आज हामी 2081 सालमा नेपाल आर्मीको अन्तर्वार्तामा सोध्न सकिने सम्भावित प्रश्नहरूको बारेमा तपाईहरूलाई जानकारी दिनेछौँ। त्यसैगरी 18 भन्दा बढी नेपाली सेनाको अन्तर्वार्तामा बारम्बार सोधिएका प्रश्नहरूको तपाईहरू सामु उत्तर राख्न गइरहेको छु। यदि तपाईहरू पनि अन्तर्वार्ताको तयारीमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कतिपय साथीहरूले अन्तिमसम्म हेर्नु हुँदैन, त्यही भएर थाहा पनि पाउनु हुँदैन। यो भिडियोमा 18 भन्दा बढीहरू प्रश्नको तपाईहरूलाई उत्तर दिएर सिकाउँदैछु। यो भिडियो यसभन्दा अघिल्लोभन्दा अलि फरक रहेको छ, प्रश्न र उत्तरसँग सम्बन्धित। त्यही भएर सबैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। प्रश्न स्टार्ट हुन्छ। 1 नम्बर, तपाईँको परिचय दिनुहोस्। नेपाली सेनामा अन्तर्वार्तामा सोध्ने भनेको सबैभन्दा पहिलो प्रश्न भनेको हरेक व्यक्तिलाई तपाईँको परिचय दिनुहोस्। नाम भन्नुहोला, ठेगाना भन्नुहोला, त्योभन्दा बढी पारिवारिक अवस्था भन्नुपर्ने जरुरी हुँदैन। तपाईँको परिचयपछि तपाईँहरूलाई स्टार्टिङमा सोध्ने भनेको नेपाल आर्मीको इन्टरभ्यूमा क्वेसन यस प्रकार रहेका छन्। Tell us about your family, तपाईँको परिवारका बारेमा केही भन्नुहोस्, यो प्रश्न पनि सोध्न सक्छन्। What are your hobbies, तपाईँहरूलाई के के गर्न रुचि छ त, त्यो क्वेसन पनि तपाईँहरूले उत्तर दिनुहोला। उत्तर एकदमै नडराएर निर्धक्क भएर दिनुहोला। त्यसपछि tell us something about your hometown, तपाईँको घर परिवारको बारेमा केही भन्नुहोस् भन्छ। यतिखेर तपाईँहरूले आफ्नो घर परिवारको बारेमा भन्नुहोला है त। What are your biggest strength, तपाईँको सबैभन्दा ठुलो शक्ति भनेको के हो त? जस्तै तपाईँहरूलाई कसैलाई पढ्न मन हुन्छ, कसैलाई खेल्न मन हुन्छ, कसैलाई गाउन मन हुन्छ, त्यो नै तिनीहरूको शक्ति हुन्छ भने तपाईँहरूको चाहिँ के हो त स्ट्रेन्थ, आफ्नो stamina. What are your consider your weakness, यो कन्सिडर भनेको तपाईँहरूको विचारमा हो। तपाईँको विचारमा तपाईँको कमजोरी चाहिँ के हो त भनेर सोध्छ। तपाईँहरूले आफ्नो यस्तो कमजोरी भन्नुहोला जुन कमजोरीले तपाईँलाई त्यहाँ इन्टरभ्यूमा फाइदा पुगोस्। यो बारेमा उत्तर चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, नेक्स्ट भिडियो बनाएर लिएर आउनेछु। What are the things that motivate you in Nepal Army, Nepal आर्मीमा कुन चाहिँ यस्ता वस्तुहरू छन् अथवा कुन चाहिँ यस्तो चिजहरू छन् जसले तपाईँलाई प्रेरणा दिइरहनेछ अथवा तपाईँलाई मोटिभेट गरिरहनेछ, इन्सपायर गरिरहनेछ, त्यो कुन चिज हो, त्यसको बारेमा तपाईँहरूले आफ्नै तरिकाबाट उत्तर दिनुहोला। त्यसपछि नेक्स्ट क्वेसनमा रहेको छ, What sports do you play, तपाईँहरू कुन स्पोर्ट्स खेल्न सक्नुहुन्छ, आफूले जे खेल्न सक्छौ त्यही भन्नुहोला। Where do you see yourself in 5 years, तपाईँहरू आगामी 5 वर्षमा आफूलाई कहाँ देख्न चाहनुहुन्छ? भन्नाले तपाईँहरू नेपाली सेनाको कुनै ठुलो पोस्टमा आफूलाई देख्न चाहनुहुन्छ होला, त्यसको लागि तपाईँहरूले मेहनत पनि गर्नुपर्ने हुन्छ। यसै मिलाएर उत्तर दिनुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ, तपाईँ किन नेपाली सेना बन्न चाहनुहुन्छ? नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रियताको सबैभन्दा बढी देशको सेवा गर्ने नेपाली सेना हो। मेरो सानैदेखिको चाहना नेपाली सेना भएर देश र जनताको भित्री मनदेखि नै सेवा गर्ने इच्छा भएकाले मैले नेपाली सेनामा सैन्य पदमा दरखास्त दिएको हुँ भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, नेपाली सेनाको सर्वोच्च कमान्डर को हुनुहुन्छ? नेपाली सेनाको सर्वोच्च कमान्डर भनेको नेपाली सेनालाई लिड गर्ने व्यक्ति राष्ट्रपति हुनुहुन्छ। उहाँ अहिले वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, यो याद गरेर जानुहोला। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न तपाईँहरूको लागि छोड्न चाहेँ, वर्तमान नेपाली सेनाका प्रधान सेनापति को हुनुहुन्छ? यसको तपाईँहरूले कमेन्ट सेक्सनमा उत्तर दिनुहोला है त। तपाईँहरूलाई थाहा छ कि छैन, किनभने हाम्रो युट्युब च्यानलमा भिडियो हेर्ने हरेक व्यक्तिहरूलाई अथवा हाम्रो भ्युवरहरूलाई कतिको नलेज रहेछ त भनेर चेक गर्नको लागि यसको उत्तर दिनुहोला। त्यसै गरी 5 नम्बरमा रहेको छ, नेपाली सेनाको आदर्श वाक्य के हो? नेपाली सेनाको आदर्श वाक्य कायर हुनुभन्दा मर्नु नै बेस हो। त्यसै गरी नेक्स्ट प्रश्न रहेको छ, नेपाली सेनाको सबैभन्दा ठुलो पद कुन हो? नेपाली सेनाको सबैभन्दा ठुलो पद प्रधान सेनापति हो। यो पनि तपाईँहरूले याद गर्नुहोला, सायद तपाईँहरूलाई थाहा होला लिखितको तयारी गर्दाखेरि। नेपाली सेनामा तपाईँले जागिर खानुको मुख्य उद्देश्य के हो? तपाईँको मुख्य उद्देश्य यो त तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ होला। यदि तपाईँहरूलाई थाहा छैन भने भन्नुहोला कमेन्ट सेक्सनमा, सबै प्रश्नको नेक्स्ट भिडियोमा उत्तर लिएर आउनेछु। मैले नेपाली सेनामा जागिर खानुको मुख्य उद्देश्य भनेको देश र राष्ट्रको सेवा गर्नु हो, यति लेख्दा पनि हुन्छ है त। तपाईँले साहित्यमा रुचि छ कि छैन? यदि छैन भने नाच्न गाउन लगाउन सक्छन्, त्यही भएर तपाईँहरूले यसै अनुसार प्रिपेयर गर्नुहोला है त। अर्को प्रश्नमा केही राष्ट्रिय पहिचानका चिज वस्तुहरूको सामान्य जानकारी राखेर अन्तर्वार्तामा जानुहोला, जस्तै नेपालको हालको क्षेत्रफल, राष्ट्रिय फुल, राष्ट्रिय पोसाक आदि बारेमा तपाईहरुले सामान्य जानकारी त लगेरै जानुहोला, राष्ट्रिय गान स्पष्ट सिकेर जानुहोला। अन्तर्वार्तामा सोध्छन् अथवा राष्ट्रिय गान गाउन लाउन सक्छन्, तपाईहरुले यसबारेमा भरपूर तयारी गर्नुहोला। आशा छ यो भिडियो तपाईहरुलाई एकदमै मन पर्यो होला। मन पर्यो भने भिडियोलाई लाइक गरी आफ्नो नजिकमा रहेका साथीहरूलाई सेयर गर्दै च्यानललाई सब्स्क्राइब गर्नुहोला, ताकि तपाईहरुलाई हरेक प्रश्नको उत्तर चाहिएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। नेक्स्ट भिडियो अलि फरक प्रश्नहरू पनि लिएर आउनेछु, जुन चाहिँ नेपाली सेनाको अन्तर्वार्ताका लागि एकदमै धेरै महत्त्वपूर्ण रहेका छन्।